आज दुईटा डे परेको छ, एउटा ग्लोबल बिग डे र अर्को चाहिँ वर्ल्ड माइग्रेटरी डे। अब ग्लोबल बिग डे भनेको चाहिँ बृहत होइन, एकदम ठुलो ठुलो कसको लागि त भन्दाखेरि चरा र चरा प्रेमी, वातावरण प्रेमी, प्रकृति प्रेमीहरूको लागि एउटा ठुलो डे हो, बिग डे हो। यो बिग डेमा चाहिँ संसारभरिका विभिन्न चरा मन पराउने चराविदहरू, चराको अध्ययन गर्नेहरू, चरा हेर्न रुचाउने मान्छेहरू चाहिँ संसारभरि विभिन्न ठाउँहरूमा घुमेर सकेसम्म बढीभन्दा बढी चराहरू खोज्ने दिन हो। अब एउटा फेयर भन्ने कि अनफेयर भन्ने एक खालको कम्पिटिसन पनि छ कि कसले सबैभन्दा बढी चराहरू हेर्ने, त्यो लिस्ट चाहिँ पब्लिस पनि हुन्छ। र त्यो हिसाबमा एउटा काइन्ड अफ कम्पिटिसन जस्तै पनि हो। त्यसैले संसारभरिका मान्छेहरूले मनाउने यो दिवसलाई ग्लोबल बिग डे भनेर संसारभरि मनाइँदैछ, एउटा कुरा त्यो। अर्को चाहिँ आज वर्ल्ड माइग्रेटरी डे पनि हो। अब विन्टर आउँदैछ, विन्टर आउने क्रममा चाहिँ विभिन्न चराचुरुङ्गीहरू माथि हिमालतिरबाट अथवा हिमाल पारीबाट चराचुरुङ्गीहरू यो नेपालमा अनि तराईसम्म, काठमाडौँसम्म, इभन तराईभन्दा पनि अझ इन्डियासम्म पनि अब ती चराहरू माइग्रेसन गर्नको लागि आउँदैछन्। माइग्रेसनमा अब आफ्नो खानाको निम्ति त्यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट अथवा एकदमै चिसो भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ खाना कम पाउने भएको कारणले गर्दाखेरि यो ठाउँमा प्रचुर मात्रामा खाना पनि पाइन्छ, बास पनि पाइन्छ, सुरक्षा पनि छ। त्यो हिसाबमा चाहिँ चराचुरुङ्गीहरू त्यसरी त्यहाँबाट यता प्रवासी चराहरू चाहिँ आउने क्रम चाहिँ छ। र सो क्रममा सामान्यतया चाहिँ माइग्रेसन दुई प्रकारको हुन्छ, एउटा समर माइग्रेसन र अर्को विन्टर माइग्रेसन। र अहिले चाहिँ विन्टर माइग्रेटरी बर्ड्सहरू आउने क्रम सुरु भइसकेको छ र समर भर्खरै सकियो। त्यो हिसाबमा समर माइग्रेटरी बर्ड्सहरू फेरि आफ्नो ठाउँमा चाहिँ फर्किसकेका छन्। त्यसैले अब यो विन्टरमा चाहिँ थुप्रै प्रवासी चराहरू चाहिँ देख्न पाउँछौँ। त्यसमा अरू दिनहरूमा पनि तपाईँहरू सहभागी हुनुभयो भने ती चराचुरुङ्गीहरू देख्न पाउनुहुन्छ। त्यसैले यो दुवै दिनमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र बर्ड कन्जर्भेसन नेपालको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। दसैँ शुभकामना सँगसँगै हाम्रो निम्ति दसैँ र तिहार भनेको चाहिँ वर्ल्ड माइग्रेटरी डे र ग्लोबल बिग डे हो। तपाईँहरू सबैलाई शुभकामना।